हुन्छ, सबैलाई खाम्री, नमस्कार, जय मसीह पनि। र आज हामी खुसी छौँ र हाम्रो Himalayan Free Church Sipger Upper Dzongu हामी सबै मण्डली यसरी मिलेर यो प्रोग्राम आजको दिन हामीले गर्न सक्यौँ। र यो प्रोग्राम हामीले आजको दिन इन्भाइरोमेन्ट डे है, अनि यो पृथ्वीलाई जुन प्रकारले हामीले योगदान दिनुपर्ने र हाम्रो चर्चको हामी सबै कङ्ग्रिगेसनले पनि हामीले यो मौका हामीले पायौँ। र बाइबलले पनि भन्छ कि परमेश्वरले मानिस जातिलाई पृथ्वीलाई हेरचाह गर्न, गोडगाड गर्न, स्याहार सुसार गर्न परमेश्वरले यसरी भन्नुभएको छ। र वचनमा उत्पत्तिको पुस्तक 2को 15मा लेखेको छ। त्यही कारणले गर्दा हामी चर्चले पनि गर्नु अनिवार्य छ। अनि अर्को कुरो चाहिँ र यो जति पनि यो प्लान्टेसन हामीले गऱ्यौँ र यसबाट हामीलाई हाम्रो यो शरीरको लागि पनि एउटा स्वास्थ्यको लागि पनि एउटा अक्सिजन पाउनको लागि अनि पृथ्वीलाई अझै सुन्दर बनाउनको लागि चर्चको पनि ठुलो भूमिका छ। बाइबलले सिकाएको अनुसार हामीले यो कुरो गरिराखेका छौँ। र हाम्रो सिपगेर एकदमै सुन्दर छ, परमेश्वरको सृष्टि हो। र आजको यो प्रोग्राम हामीले गर्न पायौँ र प्रभुलाई विशेष महिमा होस्।
ल, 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 रेडी भयो है।
हो है। यसले अलिकति खोज्नु
बिल्डिङकै पोस्ट गर्ने।
अलिक डिप छ भने चाहिँ झाक्छ नि।
ल।
हुन्छ होला। है। गएँ हात। ल, एकदम धन्यवाद छ।
हुन्छ, सबैलाई जय मसीह अनि खाम्री सबैजनालाई हाम्रो यो सिपगेर HFC चर्चबाट तपाईँ सबैजनालाई अभिवादन टक्र्याउँदै अनि आज हाम्रो मेन यो आज प्लान्टेसन ड्राइभ हामी यो 5 जुनको दिन वर्ल्ड इन्भाइरोमेन्ट डेलाई हामी आजको यो दुर्गम क्षेत्रमा पनि हामी एउटा चर्चको रूपबाट हामी आज यसलाई हामी एउटा मनाइरहेको छौँ है। हामी अनि एउटा सानो योगदान हाम्रो मण्डलीबाट पनि हामी यो अर्थलाई है भनेर हामी आज हामीले सानो इनिसिएटिभ लियौँ। अनि हामीले एक दुईवटा प्लान्टलाई हामी रोप्न सक्यौँ, ताकि केहीबाट हामीबाट केही सहयोग, चर्चबाट केही सहयोग अर्थलाई पनि होस्, इन्भाइरोमेन्टलाई होस्, सोसाइटीलाई होस् भनेर हामीले एक दुई सानो हामीले एउटा इनिसिएटिभ गऱ्यौँ। अनि यसमा हामी सबैजनालाई आजको यो संसारमा छरिएको सबैजनालाई आज यो राम्रो अवसरमा सबैजनालाई शुभकामना दिन चाहन्छु। धन्यवाद।
ल, पास्टर एडविनले पनि दिँदैछ यहाँनिर आज।